द लास्ट फोटो. पश्चिम क्षितिजमा बिस्तारै लालीमा चढ्दैछ। पाउल र म वर्ल्ड ट्रेड सेन्टर छेउ थियौँ। साइकलसँगै उभिएका सुन्दर फोटाहरू खिचिदियो पाउलले। वर्ल्ड ट्रेड सेन्टरमा चढ्न ढिला भइसकेको थियो। भोलि बिहान अलि चाँडै चढ्ने भनेर हामी घर फर्क्यौँ। साँझ पानी खुबै धर्कियो। हामीले चाइनिज खाना घरमै मगायौँ। नाओको न्युयोर्कमै रहेछ। फोनमा कुरा भएको थियो। साँझ भेट्न आउँछु भन्थे, आइन। बाटोमा गाडी बिग्रियो भनेर सन्देश पठाए। हामीले खानाभन्दा पनि बियर बढी पियौँ। पाउलले बेला बेलामा गाँजाको स्टिक पनि सल्कायो। बिन्दास मान्छे, लाग्छ न्युयोर्कमा सबैभन्दा फुर्सदिलो भेट्न सजिलो मान्छे उही होला। मध्यरातसम्म पनि पानी रोकिएन। उसले फेरि बाहिर गएर थप बियर ल्यायो। न्युयोर्क 24 घन्टा बिउजिरहन्छ। 2 बज्यो, बल्ल हामीलाई निन्द्राले छोयो। राति ढिला सुतेकोले बिहान ढिला उठ्यो। धेरै बियर पिएर ज्यान अल्छी भएछ। टोयलेटमा पसेको मात्र थिएँ, पाउल चिच्यायो, पुष्कर छिटो बाहिर निस्क। अतालिँदै बाहिर निस्केँ। उसले टिभी कोठामा बोलायो। हामी चढ्न जाने भनेको वर्ल्ड ट्रेड सेन्टरमा प्लेन ठोकिएछ। टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको थियो। हामीले हतार हतार लुगा बदल्यौँ र क्यामेरा बोकेर वर्ल्ड ट्रेड सेन्टर जानलाई साइकल ठिक पार्यौँ। केही मिनेटपछि नै अर्को प्लेन आएर अर्को भवनमा ठोकियो। ठोकिएका प्लेन र ती भवनबाट निस्केको आगोको मुसुले जिउ नै सिरिङ्ग बनायो। दोस्रो प्लेन ठोकिएपछि मात्र थाहा भयो यो कुनै दुर्घटना होइन रहेछ। न्युयोर्क सहरभरि साइरन बज्न थाले। केही समयपछि फेरि वासिङटन डिसीको पेन्टागनमा अर्को प्लेन ठोकिएको समाचार आयो। त्यसपछि राष्ट्रपति बुशले ती आतङ्कवादी आक्रमण भएको घोषणा गरे। 110 तलाका दुवै भवन दनदनी जल्न थाले। झन्डै 48,000 मान्छे त कामै गर्थे ती भवनमा। कैयौँ मान्छे खरानी भइरहेका थिए, कतिपय जल्दै थिए, कोही बाँच्ने आशामा भवनका झ्याल झ्यालबाट हाम फालिरहेका थिए, केही चिच्याई चिच्याई गुहार माग्दै हात हल्लाइरहेका थिए। चारैतिर चित्कारै चित्कार, केवल चित्कार। ती विशाल भवनमा दन्किरहेको आगोको मुस्लोमा पसेर कसैलाई उद्धार गर्न कसरी सम्भव हुनु? 10:05 जाँदा 2 नम्बर बिल्डिङ जल्दै जल्दै खरानीमा परिणत भयो। त्यहाँ कहिले पुगेको कुनै पनि मानिसले कहिले सोचेको पनि थिएन होला त्यो विशाल भवन त्यसरी धुलो भएर भुइँमा बस्नेछ भनेर। 10:28 अर्को भवन पनि त्यसै गरी जल्दै जल्दै भुइँमा बसेर खरानी भयो। सिनेमा हेरे जस्तै भयो। हेर्दा हेर्दै न्युयोर्कको सौन्दर्य खरानी भएर भुइँमा पोखियो। सहर मसान घाट जस्तै भयो। सहरबाट बाहिर जाने र भित्र पस्ने नाकाहरू, रेल, टनेल, एयरपोर्ट सबै बन्द गरिए। हाइज्याक भएका अरू प्लेनहरू अझै आकाशमा उडिरहेका समाचारले अमेरिकालाई अझ त्रसित बनाउँदै थियो, ती कहाँ ठोकिने हुन् भनेर। हिजो साँझको बियरले ढिला उठेको ज्यान चाँडै वर्ल्ड ट्रेड सेन्टर चढ्न नपुगेपछि जीवनले अझ केही समय बाँच्ने मौका पायो। के थाहा बियर नपी छिट्टै उठेर वर्ल्ड ट्रेड सेन्टरमा बिहानै गएको भए जीवन धुलो हुन्थ्यो कि।